राजा ल्याउँछ भनेर आन्दोलन गर्यो नि, यो राजा ल्याउने मरेको राज संस्थालाई, आर्यघाटमा लगेर जलाइसकेको राज संस्थालाई, प्रेत भइसकेको राज संस्थालाई बोकेर राप्रपाले हिँड्यो भने 84मा राप्रपा भन्ने पार्टी सकिन्छ। दिउँसै बत्ती बालेर हिँड्नुपर्छ। त्यस कारणले बुद्धि छ भने राप्रपाका नेताहरूलाई गणतन्त्रमा आउनुहोस्, गणतन्त्रलाई स्वीकार्नुहोस्। तपाईँहरूले स्वीकारिसकेको छ व्यावहारिक रूपमा, तलब भत्ता लिइसक्नुभयो, उप प्रधानमन्त्री खाइसके, मन्त्री खाइसके।
किन रोकाएको छ?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। उनका शुभचिन्तकहरूले त रवि त भगवान हो, रवि त भगवान हो भन्छन्, रविबाट गल्ती हुँदैन, रविबाट मिस्टेक हुँदैन भन्ने कुरो छ। अनि उनीहरूले त स्मार्ट देख्छन्, राम्रो देख्छन्, अझ राम्रो देखे होला। र रविलाई त ज्वाइँ जस्तै राखेको रहेछ नि त सरकारले। तपाईँले आफै प्रमाणित गर्नु, रवि लामिछानेलाई तपाईँहरूले हामीले जेलमै देख्छौँ जस्तो लागेको छ मलाई चाहिँ।
84 भन्दा नि 94
94सम्म पनि उहाँको जुन अपराधहरू अब एक ठाउँबाट मात्र लुटेको छैन, अब सहकारी पीडितहरू धेरै रहेछन्, करोडौँ रुपियाँ अपचलन गरेको छ गोर्खा मिडियाको नाममा। तपाईँको नेपालको संविधानको धारा 52मा चाहिँ कुनै पनि मिडिया ग्रुपले सहकारीबाट पैसा लिनै पाइँदैन भनेको छ। उहाँले योजनाबद्ध त्यहाँबाट ठगेर त्यो रकम के गर्छ, लुटेको छ, जनताको पैसा चाहिँ खाएको छ, साग बेचेका पैसाहरू, तरकारी बेचेका पैसाहरू, मकै पोलेर जम्मा गरेका सहकारीका पैसाहरू, त्यस्ता निम्न स्तरका मजदुरहरूको पैसा चाहिँ कसले लुट्यो? रविले लुट्यो। जुन उहाँको एजेन्डा भनेको मुख्य राजा ल्याउनु, यो देशमा राजा आउँदैन, राजा ल्याउन दिँदैनन्, राजा नल्याउने त ज्ञानेन्द्र शाहीहरू लागेका छन्। तपाईँको दुर्गा प्रसाईले अनि के गर्नु, तपाईँको अर्को त्यो राजेन्द्र लिङ्गदेनहरू राजा नल्याउने खेलमा छ। पार्टी पुरै राप्रपा पार्टी त टुक्रा टुक्रा भएको छ, एक्लै अर्कोलाई कारवाही गरिरहेको अवस्था छ, त्यस कारणले हानाहान भइरहेछ।
हानाहानै भयो अस्ति
त्यस कारणले यी राप्रपाहरूबाट अब भोलि हो चाहिँ हिजो एमाले सहयोग गरेर एक दुई सिट जितेको राप्रपा अबको 84मा राप्रपा भन्ने पार्टीले एउटा सिट जित्दैन। र यो राजावादी भन्छन्, यो देशमा राजै छैन। पूर्व राजा ज्ञानेन्द्रलाई पनि चाहेका छैनन् सक्रिय राजनीतिमा आउन, राजगद्दी उनलाई आफै छोडेर गए हिजो, बस्न नसकेर, सम्हाल्न नसकेकै हो।
ल्याएको भन्ने आरोप तपाईँहरूका पार्टीबाट के हो त?
होइन, एउटा रवि फुच्चेको विषयमा नि एउटा सामान्य केटो हो रवि, त्यत्रो तपाईँहरूले किन हाइलाइट गरेको? हिजो अदालतले नै रविलाई चाहिँ काठमाडौँमा ल्याउनुपर्छ भनौँ, सरकारले त्यसको फैसला कार्यान्वयन गरेन भनेर तपाईँहरू चाहिँ क्वेसन गरिराख्नु भएको थियो। सरकारले चाहिँ अदालतको फैसला कार्यान्वयन गरेर उहाँलाई काठमाडौँमा ल्याएको हो हिजो। र
उहाँलाई चाहिँ विभिन्न आरोपमा सहकारी ठगी, अब बैङ्किङ कसुर, के के कसुरमा उहाँभित्र हुनुहुन्छ। विगत लामो समयदेखि उहाँभित्रै हुनुहुन्छ र हिजो मात्र उहाँलाई काठमाडौँ ल्याइएको छ। के रणनीतिका साथ, के उद्देश्यका साथ सत्ताले चाहिँ फेरि उहाँलाई चाहिँ काठमाडौँ ल्यायो? के हो तपाईँहरूको उद्देश्य, के हो भन्नुहोस् न।
क्वेसन सक्यो तपाईँको, अझै गर्नु है क्वेसन, बिचमा प्रतिप्रश्न नगर्नु। रवि लामिछाने अपराधी हो, ठग हो, सहकारीको करोडौँ रुपियाँ उसले अपचलन गरेको भन्ने कुरो उसले आफै बकिसकेको छ। उसले अदालतमा निवेदन दिएर मेरो भागमा मैले लुटेको, मैले ठगेको तिर्छु भनेर बिन्ती भाव गर्दा पनि अदालतले त्यसलाई अस्वीकार गरेको अवस्था छ। त्यस कारणले तपाईँहरू जो अमेरिकामा पनि काण्डै काण्ड भएको 9वटा केस त अमेरिकामा रहेछन् होइन, उनका आन्तरिक कुराहरू कति छन् जुन नेपाली समाजले नस्वीकार्ने कुराहरू पनि उनले गरेका छन्। र त्यस कारणले एउटा ठगको पछाडि जसले चाहिँ करोडौँ रुपियाँ अपचलन गरेको छ, पासपोर्ट काण्डमा परेको छ, नेपालको माया नभएर नेपालको नागरिकता त्यागेर अमेरिका गएको छ, अमेरिकामा गएर दास भएको छ, त्यहाँ पनि फेरि ठगेर काण्डै काण्ड भएर त्यहाँ टिक्न नसकेर नेपालमा आएको छ, अनि नेपालमा आएर फेरि नागरिकता नलिई मन्त्री खाएको छ, पछि मन्त्री उसको बर्खास्त भयो गृहमन्त्री। त्यस कारणले पासपोर्ट काण्ड, नागरिकता काण्ड, एउटा ड्राइभर, उसको ड्राइभर पनि मरेको छ, त्यसमा पनि ऊ मौन छ। अर्को एउटा तपाईँको शालिग्राम पुडासैनी भन्ने पत्रकार तपाईँहरूले पनि हेर्नु होला, तपाईँहरू जस्तै पत्रकार जसले मर्ने बेलामा चाहिँ रविको राम्रो हुँदैन, मलाई मारेको छ, मलाई मार्न बाध्य पारेको छ, यसलाई रगतले पोल्छ भनेर भनेको भिडियो आएको छ। त्यो मैले बनाएको होइन, एमाले बनाएको होइन। यस्तो विवादित, यस्तो काण्डै काण्डले जो गृहमन्त्री हुँदाखेरि एउटा पम्प के पञ्चासिंह के अरे माओवादीको नेता रहेछ नि अखिलजी, उनलाई जेल हाल्नुपर्ने, उनले मान्छे मरेको कारण उनले चाहिँ अकुत पैसा लिएर चाहिँ
तपाईँको अहिलेको सरकारले समात्यो भयो त्यसो भए?
समाज छ नि, यो सरकार त त्यही समाज नै बनेको त। अपराधी रवि जस्ता ठगहरू यो देश लुट्न आएकाहरू क्या कसरी कानुन
दुई किसिमको कानुन भयो नि त सर, एउटा रवि जस्तालाई एउटा, तपाईँहरूका नेताहरूका लागि एउटा।
रवि जस्ता 5000 मान्छे सहकारी ठगमा चाहिँ जेलमा छन्, अनुसन्धानमा छन्। 4099को लागि चाहिँ अर्को कानुन, रविलाई चाहिँ छुट्टै फुलमाला लगाइदिएर निकालिदिनु पर्ने, पार्टीका होइन के तिनीहरूलाई चाहिँ के फुलमाला लगाएको छ, जेलमा छैन, रवि मात्र छ त्यो काण्डमा।
अनि 4099 चाहिँ फेरि अरू पार्टीका अरू पनि कार्यकर्ता होला नि। अनि थोरै तपाईँहरूका पार्टीका कार्यकर्ता खोइ त समातेको? ऋषिकेश पोखरेल ऋषिकेश पोखरेल खोइ, धनबहादुर गुरुङ खोइ
अहिले यहाँ सुन्नु, यो जेलमा काङ्ग्रेस र एमालेको भन्दा बढी कार्यकर्ता शुभचिन्तकहरू जेलमा छैन। मैले अघि भनिसकेँ यसको उत्तर चाहिँ अपराधीहरूको, भ्रष्टाचारीहरूको होइन, बलात्कारीहरूको कुनै जात हुँदैन, पार्टी हुँदैन, धर्म हुँदैन, जसलाई पनि समाज चाहियो सरकारले, तर प्रमाण चाहियो।
अनि सर
ऋषिकेशले पनि यदि तपाईँले भने जस्तै चाहिँ अपराध गरेछ, भ्रष्टाचार गरेछ भने कारवाही हुन्छ, तर प्रमाण चाहियो होला नि। तपाईँले भनेर
ए प्रमाण नभइकन धरौटीमा 15 लाख धरौटीमा छुट्यो होला होइन त उहाँको म्याडम भनेको।
ऋषिकेशलाई कहाँ समातेको छ? म्याडमलाई 10 लाख, उहाँलाई निर्दोष भनेकै छैन मैले। उहाँलाई साधारण तारिकमा छोडेको छैन। ऋषिकेशको श्रीमती अञ्जला कोइराला त्यो अदालतमा बहसमा छ, उहाँ तारिकमा छुटेको, साधारण तारिकमा होइन, 10 लाखमा। उहाँलाई निर्दोष भनेको छौँ हामीले।
थोरै बोल्न मलाई पनि बोल्नु दिनु ल थोरै। मैले रविजीलाई समात्नु तपाईँहरूले अपराध गरेको म भन्दिनँ, किन भन्दाखेरि जो सुकै पनि अपराधमा जोडेको समस्या मतलब चाहिँ पैदा गरेको छ भने त्यसलाई समात्नुपर्छ, त्यसलाई कानुनले कठघरामा ल्याउनुपर्छ। तर रविजी जस्तालाई चाहिँ एउटा कानुन अनि अञ्जला कोइराला धनबहादुर गुरुङ जस्तालाई एउटा कानुन भएको कारणले गर्दा जनताहरू झुक्किए क्या।
कानुन एउटै छ, तपाईँहरूको आँखामा पट्टी बाँधेको छ, तपाईँलाई रतन्दो लागे जस्तो छ। पहिले तपाईँ जस्ता रविका भक्तहरूले आँखाको चाहिँ उपचार गर्नु, त्यो चस्मा लाउनु, तपाईँलाई रतन्दो लागेको छ।
तपाईँ पनि प्रश्न व्यक्त गर्नुहोस् है, मैले भन्दैछु तपाईँ पत्रकारमाथि आरोप लगाउँदै हुनुहुन्छ।
कानुन दुईटा छ त यो देशमा। तपाईँले जुन क्वेसन गर्नुभयो नि, यो देशमा दुईटा कानुन कहाँ छ,
लागु दुईटा भइरहेछ, एउटा तपाईँहरूको लागि कानुन, एउटा जनताको लागि कानुन।
कसरी लागू भएको छ? रविलाई के गर्नुपर्ने? के फुलमाला पूजा गर्नुपर्ने अपराधी ठगलाई?
तपाईँका कार्यकर्तालाई चाहिँ फुलमाला लगाएर निकाल्नु पर्ने होइन।
कुन कार्यकर्तालाई फुलमाला लागेको छ? कसलाई लागेको छ? कसलाई लागेको छ?
मैले भने त भर्खर इक्जाम्पल दिएँ नि,
अनि त्यसलाई उन कानुनले के छोडेको छ?
किन भित्र नराखेको?
भित्र राख्ने त बिगो अनुसार कर्तुत अनुसार हुन्छ होला नि त। त्यो त अदालतले गर्ने व्याख्या, म न्यायाधीश हो, न्यायाधीशलाई भन्नु, अदालतले गरेर तपाईँ भन्नु न। अदालतमा पनि के एमालेका मान्छेले बहस गर्छन्? केपी शर्मा ओलीले बहस गरे जस्तो लाग्यो अञ्जला कोइरालाको उहाँ पुनर्वेदन अदालत भन्दा पनि उच्च अदालत विराटनगरमा जुन बहस भएर 10 लाख धरौटीमा उहाँलाई छोडेको छ अञ्जलाका, निर्दोष भनेको छैन, त्यसको फैसला आइसकेको छैन। निर्दोष भएको त उहाँलाई साधारण तारिकमा छोड्नु पर्थ्यो। त्यस कारणले हरेक अदालतमा केपी शर्मा ओली र एमालेका मान्छेले बहस गर्छन् जस्तो लाग्छ कि तपाईँहरूलाई? दुईटा कानुन जुन भन्नुभयो खोइ त त्यस्तो छैन, केही पनि भएको छैन।
राज्यबाट प्रभावित भयो कि भन्ने होला नि त सर।
तपाईँहरू प्रभावित हुनुभएको छ। तपाईँहरू रवि जस्ता मान्छे, बालेन जस्ता, हर्क जस्ता, दुर्गा प्रसाई जस्ता जो परिवर्तनमा कुनै भूमिका नभएका, यो मुलुकको विकासमा कुनै सिन्को नभाजेका मान्छेलाई क्षमताभन्दा गरेकोभन्दा बढी उचाल दिनुभयो र थेचार दिनुभयो क्या, बिगार दिनुभयो त्यो रवि हर्क बालेनलाई तपाईँले, दुर्गा प्रसाईहरूलाई। तपाईँहरू जस्ता सामाजिक सञ्जाल अनलाइन मिडियाले बिगार्नुभयो क्या।
ए तपाईँहरू बिग्रिनु भएको छैन, तपाईँहरू बिग्रेर रविहरू जन्मेका हुन्, तपाईँहरू बिग्रेर चाहिँ बालेन जन्मेका हुन् भन्ने तपाईँलाई महसुस छैन?
हामी यो होइन, त्यस्तो होइन, प्रतिस्पर्धा हुन्छ। केहीमा राजनीतिमा एउटै पार्टी एउटैले जित्छ भन्ने कुरो छैन। जनताको जनमतको हामी स्वीकार गर्छौँ। भोलि 84को चुनावमा देखिहाल्नुहुन्छ को सप्रेको कति आउँदो रहेछ त्यो रविको पार्टीको, रवि लामिछाने एउटा सिट आएर देखाओस् न।
अनि केही दिन अगाडि तपाईँको घनश्याम भूषाल, तपाईँकै पार्टीका पूर्व नेता, अहिले समाजवादी नेता हुन् सायद होइन, उहाँले के भन्नुभयो भन्दाखेरि एमालेका थुप्रै नेताहरूले चाहिँ यो थुप्रै नेताहरू मिटर ब्याजी जस्तो छन् रे क्या।
उहाँ होला नि त पहिलो नम्बर एक नम्बर एमालेको।
कस्तो मिटर ब्याजी जस्तो भन्दाखेरि आफूले त्यो पहिला गरेको कामको अहिलेसम्म ब्याज खाइरहेछन्, जनताबाट मिटर ब्याज लिइरहेछन् भने
अब यस्तो छ, घनश्यामले पनि ब्याज खाएको होला, कृषि मन्त्री हुँदा मन नल्याएको कुरो तपाईँलाई थाहा छँदैछ। जसले कुरो विरोध गर्छ नि उसले चाहिँ काम गर्नु पऱ्यो नि। अरूको विरोध गर्ने मान्छेहरूले त्योभन्दा बढी चाहिँ नकारात्मक काम गरेको हुन्छ। मिटर ब्याजी जसले भनेको छन्, घनश्याम भूषालले त मिटर ब्याज अहिलेसम्म खाइराखेको होला नि, त्यही एमालेकाले नै उहाँलाई कृषि मन्त्री बनाएको होला। हिजो एमाले उपमहासचिव बनाएको थियो नौ महाधिवेशनमा होइन, त्यही एमालेबाटै चाहिँ उहाँलाई छोडेपछि महासचिव त्यही एमालेकै ब्याजले, मिटर ब्याजले उहाँ अहिले त्यो समाजवादी एकीकृत पार्टीको महासचिव बनाएको होला नि। त्यस कारणले यस्ता जो परिवर्तनमा कुनै भूमिका नभएका, पार्टीलाई विभाजन गर्ने, एमालेमा बसेर एमालेलाई चाहिँ कमजोर बनाउने, कम्युनिस्ट आन्दोलन कमजोर बनाउने यी घनश्यामहरू, वामदेवहरू, भीमरावलहरू, यो भनेको रोग हो, ऐजहरू हो, क्यान्सरहरू।
तपाईँहरूले फालिदिनु भयो।
रोग गएपछि एमाले अहिले स्वस्थ भएको छ, निरोगी एमाले बनाएका छौँ हामीले। र केही रोगहरू फेरि उम्रिँदैछन्, तिनीहरूको चाहिँ शल्यक्रिया गर्न गरिसक्यो, गर्छ, धेरैको गरिसक्यो।
तिनीहरूको पनि गोडमेल हुँदैछ। अनि सर छ नि एउटा रवि लामिछाने प्रसङ्ग थोरै निकालेँ फेरि मैले। हिजो मात्र रवि लामिछाने रूपन्देहीबाट काठमाडौँ ल्याइएको छ, रूपन्देहीमा चुनाव हुँदैछ, तपाईँलाई थाहा छ नि। रवि लामिछाने रूपन्देहीमा राखिरह्यो भने रास्वपा पार्टीको चहल पहल बढ्ने र रविलाई भेट्ने जानेको घुइँचो लाग्ने भयो र त्यहाँको माहौल, चुनावी माहौल चाहिँ रविको पक्षमा प्रश्न सोधेन।
अब त
त्यो माहौल बन्ने भइसकेपछि सरकार र गठबन्धनका पार्टीहरूले चाहिँ चलाक भएर उहाँलाई यहाँ काठमाडौँ ल्याएको भन्ने आरोप तपाईँहरूमाथि लाग्ने के हो त?
एउटा रवि फुच्चेको विषयमा नि, एउटा सामान्य केटो हो रवि, त्यत्रो तपाईँहरूले किन हाइलाइट गरेको? हिजो अदालतले नि रविलाई चाहिँ काठमाडौँमा ल्याउनुपर्छ भनौँ, सरकारले त्यसको फैसला कार्यान्वयन गरेन भनेर तपाईँहरू चाहिँ क्वेसन गरिराख्नु भएको थियो। सरकारले चाहिँ अदालतको फैसला कार्यान्वयन गरेर उहाँलाई काठमाडौँमा ल्याएको हो हिजो। र एउटा रवि कहाँ बस्दा, मङ्गल ग्रहमै बसे पनि, चन्द्रमामै बसे पनि, रूपन्देहीको त्यो निर्वाचन क्षेत्रमै बसे पनि कुनै अर्थ छैन। रवि एउटा ठग हो।
रवि एउटा अभियुक्त हो, जुन कुरो उसले स्वीकारिसके, मैले लुटेको, मैले अपचलन गरेको, मैले ठगेको, मेरो भागमा परेको म तिर्छु भनेर उहाँले अदालतमै निवेदन हालिसकेको मान्छेको विषयमा यत्रो बचाउ गर्ने, यत्रो तारिफ गर्नु पर्छ जस्तो लाग्दैन एउटा सामान्य रविको विषयमा नि। र अर्को कुरो रवि नै भोलि रविलाई त्यो चुनावको क्षेत्रमा चुनावको दिन त्यहीँ घुमायो भने रविको पार्टीले त्यहाँ जमाना जगाउँदैन, जित्ने एमाले काङ्ग्रेसको बिच प्रतिस्पर्धा छ। त्यहाँ रूपन्देहीमा एमाले र काङ्ग्रेस बिच प्रतिस्पर्धा छ, जमाना जफत हुन्छ रविको पार्टीको, जमाना जफत रविको भन्छन्।
रूपन्देहीमा जित्छ भन्ने छ रविको पार्टी, फेरि जनताहरूले त्यही भनिरहेछन्,
अब बुझिसके जनताले बुझिसके रवि भनेको एउटा स्मार्ट ठग हो। अरू तपाईँको ढोकाबाट चोर्ने रहेछन्, ढोका फुटाएर ऊ चाहिँ झ्यालबाट चाहिँ
चोर त सबै चोरै रहेछन् भन्न खोजेको।
अरू भन्नाले मैले अरू चोर र रविको चोर ठगको कुरो गरेको त्यो मैले पार्टीको कुरो गरेको, व्यक्तिको कुरो गरेको, कोही चोरको कुरो गरेको मैले पार्टीको
एमाले काङ्ग्रेसले ढोकाबाट चोर्छन्, रविले झ्यालबाट चोर्छ भन्न खोजेको। होइन, रविजीप्रति तपाईँहरूको यति द्वेष, यति रिस, यति राग किन हो सर खासमा?
एउटा सामान एउटा तपाईँहरूले बढी उचालिदिनु भयो कि रवि भनेको को जस्तो लाग्छ यो परिवर्तनमा, नेपालको राजनीतिक परिवर्तनमा यो यहाँ सुन्नु, गृहमन्त्री कुकुर बिरालो जम्मै भएका होलान्, त्यो गृहमन्त्री हुनु ठुलो कुरो होइन, त्यो पदको हाइट राख्नु, वेट राख्नु ठुलो कुरो।
नेपालको उप प्रधानमन्त्री भइसकेको मान्छे, नेपालमा गृहमन्त्री भइसकेको मान्छे,
उहाँलाई एउटा वार्ड सदस्य, वार्ड अध्यक्षको हैसियत नभएको रवि गृहमन्त्री भए, उनले त्यसलाई सम्हाल्न सकेनन्, जेलमा जानु पर्यो। धेरै स्मार्ट भयो, ठगले सबैलाई ठग देख्दो रहेछ, अपराधीले सबैलाई अपराधी देख्दो रहेछ।
हिजो रविजी
अनि एउटा रविको विषयमा प्रतिशोध भन्ने कुरो, एउटा ठगलाई तपाईँहरू के रविलाई अब फुलमाला लाएर अबिर जात्रा लाएर चाहिँ घुमाउनु पर्ने?
होइन, रविजीको अनुहारमा थियो नि हिजो गाडीमा आइरहँदाखेरि त्यो कुनै पनि खालको थकावट, कुनै पनि खालको तपाईँको चाहिँ त्यहाँ रिस राग महस देखेन भन्छन् कि मान्छेले।
को हो रवि?
उहाँको स्माइल, उहाँको हँसिलोपनाले गर्दाखेरि तपाईँहरू बडा आतङ्कित हुनुहुन्छ अरे, किन हो खास?
होइन, अब यस्तो छ क्या, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। उनका शुभचिन्तकहरूले त रवि त भगवान हो, रवि त भगवान हो भन्छन्, रविबाट गल्ती हुँदैन, रविबाट मिस्टेक हुँदैन भन्ने कुरो छ। अनि उनीहरूले त स्मार्ट देख्छन्, राम्रो देख्छन्, अझ राम्रो देखे होला। र रविलाई त ज्वाइँ जस्तै राखेको रहेछ नि त सरकारले, तपाईँले आफै प्रमाणित गर्नुभयो। मुस्कानसहित चाहिँ हँसिलो मुहारमा उहाँ चाहिँ आउनुभयो। रूपन्देहीको गर्मीबाट चाहिँ काठमाडौँको चिसोमा आउँदाखेरि मान्छे खुसी हुँदैन। प्लेन चढ्न पाउनुभएको छ, यति प्लेन कुनैले चढ्न पाएका छन्? फ्रीमा प्लेनमा चाहिँ कहिले
तपाईँको के योजना के छ अब? 84सम्म रविजीलाई भित्र राख्ने योजना हो तपाईँहरूको?
हामीले राखेको होइन, तपाईँको गलत कुरो। यो चाहिँ अदालतले राखेको हो, अदालतको व्याख्यामा सरकारले त्यसलाई कार्यान्वयन गर्ने हो। मुलुकमा तिनवटा निकायहरू छन्, व्यवस्थापिका संसद बनाउने काम गर्छ, व्यवस्थापिकाले तपाईँको संविधान बनाउने काम गर्छ होइन, अर्को कार्यपालिका सरकार हो, न्यायपालिकाले व्याख्या गर्छ। त्यो न्यायपालिकाले गरेको व्याख्यालाई कार्यपालिका सरकारले कार्यान्वयन गरेको। त्यस कारणले उहाँको करतुत हेर्दा उहाँले आफै चाहिँ मैले चाहिँ लुटेको मेरो भागमा परेको तिर्छु भनेको कारणले उहाँलाई अब 84 पछि होइन 94सम्म पनि रवि लामिछानेलाई तपाईँहरूले हामीले जेलमै देख्छौँ जस्तो लागेको छ मलाई चाहिँ।
84 भन्दा नि 94।
94सम्म पनि उहाँको जुन अपराधहरू करतुतहरू अब एक ठाउँबाट मात्र लुटेको छैन, अब सहकारी पीडितहरू धेरै रहेछन्, करोडौँ रुपियाँ अपचलन गरेको छ गोर्खा मिडियाको नाममा। तपाईँको नेपालको संविधानको धारा 52मा चाहिँ कुनै पनि मिडिया ग्रुपले सहकारीबाट पैसा लिनै पाइँदैन भनेको छ। उहाँले योजनाबद्ध त्यहाँबाट ठगेर त्यो रकम के गर्छ, लुटेको छ, जनताको पैसा चाहिँ खाएको छ, साग बेचेका पैसाहरू, तरकारी बेचेका पैसाहरू, मकै पोलेर जम्मा गरेका सहकारीका पैसाहरू, त्यस्ता निम्न स्तरका मजदुरहरूको पैसा चाहिँ कसले लुटो? रविले लुटो, जीवीले लुटो, छविले लुटो। अनि उनीहरूलाई फुलमाला लाउनु पर्ने। त्यस कारणले रविको जुन करतुत हेर्दाखेरि, अपराध हेर्दाखेरि उनले उन्मुक्ति पाउँदैन।
ठिक छ। अब त्यसो भए चाहिँ अब तपाईँहरूले 94सम्मै राख्ने योजना छ, 84 भन्दा नि
हामीले राख्ने होइन, अदालतले राख्ने हो, कानुनले राख्ने हो। अदालतले हो त्यसलाई राखेको, एमाले राखेको होइन, सरकारले राखेको होइन। उहाँलाई हिजो जिल्ला अदालतले त धरौटीमा छोड्दाखेरि मलाई चाहिँ अन्याय भयो भनेर उहाँले आफै पुनर्वेदन गरेपछि अनि उहाँको करतुत हेरेर अदालतले के गर्यो, उहाँलाई जेल बाहिर होइन जेलभित्रैबाट चाहिँ के गर्यो, अनुसन्धान गर्नुपर्छ।
अनुसन्धान गर्यो।
त्यहाँपछि उहाँ सर्वोच्च अदालत जानुभएछ, सर्वोच्चले पनि पुनर्वेदनको फैसलालाई के गर्छ त पालना कार्यान्वयन गराइदियो। त्यस कारणले हिजो त रवि बाहिर थिए, आफै भित्र पसेका होइनन्। धेरै बाठो भएर रवि बिग्रे, धेरै बाठो भयो क्या, धेरै बाठो भए, धेरै जान्ने भए, मभन्दा जान्ने कोही छैन, यो कानुन सानुन त मेरो मुठीमा छ, मैले जे पनि गर्न सक्छु भन्ने किसिमले जुन किसिमले घमण्ड बढ्यो रविको, जुन गृहमन्त्री पाउनै नसक्ने पोस्टमा उनी पुगे, उनको ल्याकत क्षमताभन्दा माथि गए। एउटा तपाईँको वार्ड अध्यक्ष हुने हैसियत नभएको, ल्याकत नभएको रविले गृहमन्त्री खाएर जुन किसिमले उनले
तपाईँकै अध्यक्षले बनाउनु भयो उहाँलाई गृहमन्त्री,
अध्यक्षले त गठबन्धन थियो हो, गठबन्धनमा उहाँ बन्न पाउने नैतिक अधिकार हो उहाँको, त्यो त पछि पो थाहा भयो त, थाहा भएन नि त।
त्यो त्यति बेला सोच्नु पर्दैन।
रवि ठग भन्ने कुरो त हामीले भनेको होइन नि त। हामीले त रवि त राम्रो मान्छे छ, रविले के गर्छ भनेर केपी शर्मा ओलीले उहाँलाई साथ दिएको।
होइन, वडा अध्यक्ष हुने हैसियत भन्नुहुन्छ तपाईँले।
हिजो अमेरिकाबाट आउँदा पनि उहाँलाई जागिर दिएको, यहाँ नेपालमा बस्ने वातावरण बनाइदिने त प्रधानमन्त्री केपी शर्मा ओली नि। रविलाई त छत्रछायामा राख्ने त केपी शर्मा ओली हो, तर छत्रछायामा राखेको भन्दैमा ठगेको कुरो, लुटेको कुरोलाई त कसैले जोगाउन सक्दैन। एमालेकै नेताले, एमालेकै मन्त्रीले पनि ठगेको भेट्यो भने, प्रमाणित भेट्यो भने, अदालतले प्रमाण गर्यो भने, होइन, सम्बन्धित निकायले प्रमाणित गर्यो भने त जेल जानुपर्छ नि। त्यस कारणले उहाँलाई हिजो मान्छे राम्रो छ भनेर त सरकारमा लगेको, उहाँ त पार्टीको चौथो दलको अध्यक्ष पनि हो नि त।
अनि
गठबन्धन सरकारमा उहाँ गइसकेपछि उहाँले के गर्नुभयो, गृहमन्त्री एमाले बनाएको। किनभने अहिलेका समस्याहरू जुन छन् नि, गृह मन्त्रालयमा समस्या, मुलुकको समस्यासँग सम्बन्धित छ गृह मन्त्रालय भनेर उहाँलाई दिएको। तर के भइदिएछ, रवि लामिछानेलाई दुईचोटि गृहमन्त्री बनाएको, चोरलाई चाबी, ताला चाबी जो सुम्पे जस्तो भयो। भिजिट भिसामा सबभन्दा बढी उहाँ गृहमन्त्री भएको बेला मान्छे बाहिर ओसार पसार गरेको देख्यो रविको पालामा। त्यस कारणले एमाले हिजो उहाँलाई गृहमन्त्री बनाएको, राम्रो मान्छे रहेछ भनेर बनाएको, तर चोर परेछ, ठग परेछ।
दुर्गा प्रसाईलाई तपाईँहरूले चाहिँ बाघको नङ्ग्रा र दाँत जसरी निकालेपछि त्यो पावरविहीन शक्तिविहीन हुन्छ नि, अहिले पछिल्लो समय त्यसै गरिदिनु भएको, उहाँले के बोलिराख्नु भएको छैन, के हो खास?
होइन, दुर्गा प्रसाईले अब के छ भने उहाँले जम्मै कुरो बुझ्नुभयो, म गलत बाटोमा रहेछु भन्ने कुरो उहाँले बुझ्नुभयो। अब बोलेर केही हुँदैन रहेछ, पार लाग्दैन रहेछ, काम गर्नुपर्छ, कर्म गर्नुपर्दो रहेछ। मान्छेको क्षमता, मान्छेको अधिकार कहाँ छ, क्षेत्र अधिकार लेभल कहाँ, त्यो ठाउँमा बस्नुपर्छ। उहाँ भनेको व्यवसाय हो, उहाँ मेडिकल व्यवसाय हो, उहाँले व्यवसाय चलाउनुपर्छ भनेर मैले त भेटेर पनि सुझाव दिएको थिएँ। उहाँ आफ्नो ठाउँमा आउनुभयो क्या।
दुर्गाजीले
दुर्गा प्रसाईजीलाई धेरै धेरै धन्यवाद छ। उहाँको मैले पछि इन्टरभ्यूहरू हेरेँ, उहाँको बुद्धि फर्केको छ, उहाँको बुद्धि बङ्गारो आएछ हौ। मान्छेको अलि 40 30 कटेपछि 40को बिचमा बुद्धि बङ्गारो आउँछ अरे क्या, होइन?
उनको अलिक ढिला आएछ,
अहिले अलि ढिलो आयो, तर उहाँको बुद्धि बङ्गारो आएको छ। दुर्गाजीलाई मेरो त दाइ हो, रेस्पेक्टेड मान्छे हो, तपाईँ ठाउँमा आउनुभयो, तपाईँका अभियानहरूलाई सफल बनाउनु होइन, उहाँले बुझिसक्नुभयो।
किन ठाउँमा आउनुभयो त्यसो? राजावादीहरूले नै त्यति सपोर्ट समर्थन गरेन उहाँलाई भित्र बसिरहेको बेला,
है, राजा आउँदैन भने उहाँ होइन, राजा जुन उहाँको एजेन्डा भनेको मुख्य राजा ल्याउनु थियो। यो देशमा राजा आउँदैन, राजा ल्याउन दिँदैनन्, राजा नल्याउने त ज्ञानेन्द्र शाहीहरू लागेका छन्। तपाईँको दुर्गा प्रसाईले अनि के गर्नु, तपाईँको अर्को त्यो राजेन्द्र लिङ्गदेनहरू राजा नल्याउने खेलमा छन्। पार्टी पुरै राप्रपा पार्टी त टुक्रा टुक्रा भएको छ, एक्लै अर्कोलाई कारवाही गरिरहेको अवस्था छ, त्यस कारणले हानाहान भइरहेछ।
हानाहानै भयो अस्ति।
त्यस कारणले यी राप्रपाहरूबाट अब भोलि हो चाहिँ हिजो एमाले सहयोग गरेर एक दुई सिट जितेको राप्रपा अबको 84मा राप्रपा भन्ने पार्टीले एउटा सिट जित्दैन। र यो राजावादी भन्छन्, यो देशमा राजै छैन। पूर्व राजा ज्ञानेन्द्रलाई पनि चाहेका छैनन् सक्रिय राजनीतिमा आउन, राजगद्दी उनलाई आफै छोडेर गए हिजो, बस्न नसकेर सम्हाल्न नसकेकै हो होइन। सम्हालेको भए त उनले चाहिँ दलहरूलाई मिलाएको भए त अहिलेसम्म उहाँ राजा हुन्थे। त्यस कारणले मैले भन्न खोजेको दुर्गा प्रसाईलाई के थाहा भयो भने यी राजेन्द्र लिङ्गदेनहरू, यी राजावादीहरू, ज्ञानेन्द्र शाहीहरू आफै राजा ल्याउन खोजिरहेका छैनन्। राजाको नाम बेचेर दुई चार भोट बढाउन सकिन्छ र दुई चार पैसा राजाबाट आउँछ कि भनेर यिनीहरू लागेका छन्, पैसा व्यापार गरेका रहेछन् राजालाई अगाडि सारेर। हिजो कमल थापाहरूले पनि त्यसै गरे, राजालाई अगाडि सारे, जसको कारणले राजतन्त्र समाप्त भयो। कमल थापा जस्ता कुपात्रहरूको कारणले हिजो के छ भन्दा राजतन्त्र समाप्त भयो। र मैले भन्न खोजेको दुर्गा प्रसाईले सबै कुरो बुझे, राजा ल्याउने योजना छैन, दुर्गा प्रसाईलाई चाहिँ उचालेर थेचारे। हिजो दुर्गा प्रसाई जेलमा पर्दा कुनै राजावादी राप्रपाले एक दिनसम्म दुर्गा प्रसाईलाई छोड्नुपर्छ भनेर भनौँ, कमल थापालाई समात्ने बित्तिकै आम हडताल गरेको थियो, भोलिदेखि नेपाल बन्द राखेको थियो, तर एक घन्टापछि छोडेको अवस्था थियो। तर दुर्गा प्रसाईलाई यत्रो दिन हिरासतमा राख्दा कुनै राजावादी भन्नेहरूले, हिन्दूवादी भन्नेहरूले राप्रपा जुन राजा ल्याउँछु भनेर मरेको राज संस्थालाई, मरेको लासलाई चाहिँ बोकेर हिँडिरहेका लिङ्गदेन, राजेन्द्र लिङ्गदेनहरूले अथवा राप्रपा पार्टीले दुर्गा प्रसाईको रिहाईको लागि बोले। त्यस कारणले दुर्गा प्रसाईले बुझिसके अब मेरो कल्याण केमा छ, तपाईँको बिर्तामोडको बिएनसी हस्पिटल सञ्चालन गर्दा मेरो कल्याण छ भन्ने उनले बुझे। उनी मौन हुनुको कारण यही हो।
शान्त हुनुको एउटा अर्को अर्थ पनि लाग्छ नि सर,
शान्त उनले बुझे, आफ्नो धरातल बुझे, धरातल बुझे, क्षेत्र अधिकार बुझे।
शान्त हुनुको एउटा अर्को अर्थ पनि लाग्छ नि, कुनै ठुलो चिजको तयारी भन्ने अर्थ पनि लाग्छ।
है छैन त्यस्तो तयारी के तयारी छ र?
दुर्गाजीले त्यस्तो तयारी गर्दैन होला।
ठुलो चिज के छ? चैत 15 गते त्यहाँभन्दा तयारी के गर्ने? एउटा पत्रकार मारे त्यो आन्दोलनले, राजावादीको दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलन, राजा त्यही दिन चाहिँ भित्र्याउने कुरो थियो, नारायण हिटीमा त्यही दिन छिराउने थिए, राजालाई छिराउने कुरो थियो। त्यो दिन एउटा पत्रकारको चाहिँ हत्या भएको अवस्था छ, छानबिन हुनुपर्छ, अनुसन्धान गर्नुपर्छ, जोसुकै भए पनि दोषीलाई कारवाही गरिनुपर्छ भनेर म भन्न चाहन्छु। तपाईँको लोकप्रिय टेलिभिजनहरूबाट दुर्गा प्रसाईले चाहिँ पुरै फिल्मको स्टाइलमा, मैले त फिल्ममा हेरेको थिएँ, हिरोले चाहिँ तपाईँको चाहिँ गुन्डालाई चाहिँ पुरै चाहिँ अथवा गुन्डाले चाहिँ अर्कोलाई चाहिँ पुरै गाडीबाट चाहिँ 50-100 जना मान्छेलाई चाहिँ मारेको एकैचोटि देखेको थिएँ। त्यो तरिकाले फिल्म स्टाइलमा उनले गाडी चलाए, सुरक्षाकर्मीहरू भागाभाग भए। त्यसको परिणाम के हो त? फिल्म जस्तो हुँदैन रहेछ वास्तविक जीवन, फिल्म जस्तो हुँदैन रहेछ भन्ने कुरो बुझ्यो होला नि दुर्गा प्रसाईले वास्तविक जीवन। र मैले भन्नु खोजेको उनले त्यहाँभन्दा ठुलो अभियान चैत 15 गते हो कि होइन, राजालाई चाहिँ नारायणटीमा छिर्याउने कुरो थियो, त्योभन्दा ठुलो अभियान राजापतिको अरू हुनसक्छ। जेठ 15 गतेसम्म पनि फेरि आन्दोलन गरे, खोइ त्यो आन्दोलन तुयो, को कहाँ गयो राजापतिको आन्दोलन? राजावादीहरू हानाहान छन्, ताना तान्छन्, कुटाकुट छन्। यी सानो रोग, एउटा सानो राप्रपा पार्टी त्यही पनि टुक्रा टुक्रा विभाजन भएको छ। राजा ल्याउने अभियानले यो पार्टीलाई त अर्कोतिर शून्यतातिर लाँदैछ। यो राप्रपाले राजा ल्याउने आन्दोलन छोडेन भने, जुन राजा ल्याउँछ भनेर आन्दोलन गर्यो नि, यो राजा ल्याउने मरेको राज संस्थालाई, आर्यघाटमा लगेर जलाइसकेको राज संस्थालाई, प्रेत भइसकेको राज संस्थालाई बोकेर राप्रपाले हिँड्यो भने 84मा राप्रपा भन्ने पार्टी सकिन्छ। दिउँसै बत्ती बालेर हिँड्नुपर्छ। त्यस कारणले बुद्धि छ भने राप्रपाका नेताहरूलाई गणतन्त्रमा आउनुहोस्, गणतन्त्रलाई स्वीकार्नुहोस्। तपाईँहरूले स्वीकारिसकेको छ व्यावहारिक रूपमा, तलब भत्ता लिइसक्नुभयो, उप प्रधानमन्त्री खाइसके, मन्त्री खाइसके, अनि त्यो गणतन्त्रको सेवा सुविधा लिएर त्यही गणतन्त्रको संसदमा गएर चाहिँ गणतन्त्रको विरुद्धमा बोल्ने ज्ञानेन्द्र शाहीहरू र राजेन्द्र लिङ्गदेनहरूलाई यो सरकारले किन समातिरहेको छ?
अब राजा आउँछ भन्छ नि, जनताहरू त्यति उत्साहित भइरहेछन्। जस्तो जुम्लामा हेर्नुहोस् त, हृदयेन्द्रले त्यो त भ्लग बनाउँदा लाखौँ अरबौँ मिलियन बिलियनले हेरे, कति सोझो रहेछन् कति
होइन, यो सामान्य कुरो हो। अरब तपाईँको मुकुन्देको पनि त्योभन्दा बढी, मुकुन्दे चिन्नुहुन्छ नि, मुकुन्दे घिमिरे पूर्व राजाको नातिभन्दा हृदयेन्द्रको भन्दा बढी चर्चामा छन्। उसका भिडियोहरू हेर्नुहोस्, धेरै मान्छेहरू चर्चामा छन्। कलौटेको जोडी पनि चर्चामै देखेको छु मैले, एउटा सामाजिक सञ्जालमा आइरहेको छ। त्यस कारणले चर्चामा आउनु ठुलो कुरो होइन। यो देशमा तपाईँको के छ भन्दा गणतन्त्रको विकल्प राजतन्त्र होइन, गणतन्त्रको विकल्प गणतन्त्र हो। दलहरूमा कमजोर होला, नेताहरूमा कमजोर होला, तिनीहरूलाई सुधार्दै लानुपर्छ। र मैले भन्न खोजेको आजको दिन भोलि आउँछ। आज कति 2082 साल भदौ 1 गते आउँछ भोलि। इतिहास दोहोरिएको छ।
दोहोरेको छ। ब्रिटिसमा त पछि राजा आएका छन् नि सर,
नेपालको इतिहास तपाईँ हेर्नु न, नेपालमा कसले शासन गर्यो पहिले भन्नु त? गोपाल पालहरूले शासन गरे, गाई पाल्नेहरूले शासन गरे, गोपाल वंश। त्यहाँपछि महेश पाल भैँसी पाल्नेहरूले शासन गरे, त्यहाँदेखि लिच्छवीहरूले शासन गरे कि किराँतले हो पहिले?
किराँतले त नेपालमा भन्दा पनि पछि।
किराँत लिच्छवीहरूले शासन गरे, त्यहाँपछि मल्ल गोपाल वंश फेरि राजा भएको छ देशमा, महेशपालले फेरि शासन गर्यो, लिच्छवी किराँतहरूले फेरि शासन गरेछ यहाँ, मल्लहरूले शासन गरे, अनि शाहहरूले चाहिँ कसरी शासन गरे?
त्यसै गरी अब एमाले काङ्ग्रेसको विकल्प
इतिहास दोहोरिँदैन, राजा आउँदैन, यो विषयमा क्वेसनै नगरेको हुन्छ। मैले अघि भने राजा ल्याउने छाँटकाटै छैन। यी राजावादी भन्नेहरू राप्रपाले नै राजा ल्याउनु खोजेको छैन, ल्याउँदै ल्याउँदैन। उनीहरूले त राजालाई प्रयोग गरेर दुई चार पैसा बटुल्न सकिन्छ कि राजाबाट दुई चारवटा भोट 84मा आउन सकिन्छ भनेर एउटा एजेन्डा लिएको, तर उनीहरूलाई थाहा छ यो राजा आउँदैन।
आउँदैनन्, राजा आउँदैनन्। अब दुर्गा प्रसाईको के होला जस्तो लाग्छ, अन्तिममा भनिदिनु पर्यो। दुर्गा प्रसाईको चाहिँ बाटो अबको रोड म्याप के होला जस्तो लाग्छ?
दुर्गा प्रसाईको बाटो मैले भनिसकेँ। दुर्गा प्रसाईले सबभन्दा राम्रो झापाको बिएनसी हस्पिटल चलाएर बस्नुहोस्, त्यहाँ बिरामीको राम्रो उपचार गराउनुहोस्, सस्तो उपचार गराउनुहोस्। तपाईँले जुन टिचिङ हस्पिटलहरू पनि खोल्दै हुनुहुन्छ, विभिन्न उहाँको योजनाहरू छ होइन, त्यो योजनातिर तपाईँ लाग्नुहोस्। त्यो राष्ट्रको हितमा छ, तपाईँको हितमा छ। जुन तपाईँको थालेको छ नि उहाँलाई त सम्बन्धन पनि प्राप्त गरिसकेको छ, सम्बन्ध गरिसकेको अवस्था छ उहाँको मेडिकल कलेजको लागि अदालतले पनि त्यसलाई चाहिँ दे भनिसकेको छ होइन, सरकारको नाममा, राज्यको नाममा।
गरिसकेको छ।
त्यस कारणले उनले जुन योजना छ मेडिकल व्यवसायको रूपमा उनले जुन थालिरहेका छन्, ठुलो सुविधा सम्पन्न होटल बनाउने बिर्तामोडमा, हस्पिटल बनाइरहेको अवस्था छ, मेडिकल कलेज अरबौँको होइन, त्योतिर ध्यान दिनुहोस्। त्यसमै तपाईँको र मुलुकको हितमा छ, तपाईँको पनि हितमा छ। दुर्गा दाई, तपाईँ आफ्नो क्षेत्र अधिकार तपाईँले बुझिसक्नुभयो।
तपाईँ राजनीति गर्ने मान्छे होइन, तपाईँ पार्टी खोल्ने मान्छे होइन, तपाईँ राजनीति कर्मी होइन दुर्गा प्रसाई, तपाईँ व्यावसायिक हो, मेडिकल व्यावसायिक हो।
व्यवसाय गर्नुहोस्, व्यवसाय गर्नुहोस् भन्न चाहनुहुन्छ?
व्यवसाय गर्नुहोस्, त्यसमै तपाईँको ध्यान जाओस्, त्यसमा तपाईँको पनि भलो हुन्छ, समाज राष्ट्रको भलो हुन्छ। र अर्को कुरो, तपाईँलाई राजनीति गर्नै मन छ भने तपाईँ जस्तो मान्छेले समात्ने पार्टी भनेको एमालेमै आउनुहोस्।
तपाईँले निकाल्नुभयो त फेरि केन्द्रीय सदस्यबाट
हामीले निकालेको होइन, उहाँका गतिविधिले निकालेको। उहाँले आत्मा समान, आत्मा आलोचना, आत्मा अथवा शरणमा पर्नुभयो भने हिजो मैले गल्ती गरेछु, एमाले जस्तो पार्टीलाई, केपी शर्मा ओली जस्तो जसले मलाई यो राजनीतिमा ल्यायो, दुर्गा प्रसाईलाई दुर्गा प्रसाई बनाउने भनेको केपी शर्मा ओली हो।
आत्मा आलोचित
दुर्गा प्रसाईलाई दुर्गा प्रसाईको रूपमा जुन चिनिएको त छ नि, त्यो बनाउने कसले बनाएको? केपी शर्मा ओलीको सङ्गतले बनाएको उहाँले। जुन दिनदेखि केपी शर्मा ओलीलाई उहाँले छोड्नुभयो, लात हानेर हिँड्नुभयो, त्यो दिनदेखि दुर्गा प्रसाईको दशा सुरु भएको छ है, दुर्गति भयो, यो त देखियो नि।
दुर्गति भयो। अब केपी ओलीसँग सम्झौता गर्नुहोस्, माफी मागेर फेरि घर फर्कनुहोस् भन्न चाहनुहुन्छ तपाईँ?
होइन, म त उहाँलाई अहिले पनि तपाईँ राजनीति गर्ने मान्छे होइन, तपाईँका गतिविधिहरूले, तपाईँ एउटा व्यवसाय गर्ने मान्छे हो, तपाईँ एउटा व्यापारी हो, तपाईँ चाहिँ मेडिकल व्यापारी हो, व्यवसाय हो, तपाईँ मेडिकलै चलाउनुहोस्, हस्पिटल चलाउनुहोस्, कलेज खोल्नुहोस् मेडिकल सम्बन्धी, होइन, यसमै तपाईँको उन्नति प्रगति हुन्छ। र राजनीतिमा इन्ट्रेस्ट छ भने तपाईँ एमालेमै आउनुहोस्।
हस्
तपाईँको अभियान, तपाईँका लक्ष्य उद्देश्य एमाले बाहेक अरूबाट पुरा हुन सक्दैन।
हस् सर, समय दिनुभयो, समय धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार, धन्यवाद।